नमस्कार, कान्तिपुर डायरीबाट म प्रकाश। संविधान संशोधन प्रस्तावबारे सरकार र मधेसी मोर्चाबीच दोहोरी चलेको छ। संविधान संशोधन प्रस्ताव दर्ता गर्नु अघि मधेसी मोर्चाको धारणा माग गर्ने सत्तारूढ माओवादी केन्द्रको निर्णय लगत्तै मधेसी मोर्चाले संविधान संशोधन प्रस्ताव पेश गरिसकेपछि मात्र धारणा तय गर्ने बताएको हो। सरकारले कंक्रिट कुरा गरेर मधेसी मोर्चालाई अल्मल्याउने काम गरिरहेको भन्दै सद्भावनाका सहअध्यक्ष लक्ष्मणलाल कर्णले संविधान संशोधन प्रस्ताव दर्ता गरेपछि मात्र मोर्चाले आधिकारिक धारणा तय गर्ने बताउनुभयो। उहाँले भन्नुभयो, प्रस्तावबारे समाचार माध्यममा आएका सरकारी हावादारी कुराबारे मोर्चाले कसरी धारणा बनाउने, जस्तो सुकै भए पनि संविधान संशोधन प्रस्ताव पहिले संसदमा दर्ता होस् अनि मोर्चाले धारणा बनाउँछ। सत्तारूढ दलहरूले मोर्चाको माग सम्बन्धमा ठोस प्रस्ताव अहिलेसम्म नल्याएको कर्णले आरोप लगाउनुभयो। सत्तारूढ दलसँग भएको छलफलले सकारात्मक रूप लिन नसकेको भन्दै मोर्चाका अधिकांश नेता अहिले तराई मधेसमा छन्। माओवादी केन्द्रका नेता वर्षमान पुन अनन्तले भने लामो कसरतपछि ल्याइने संविधान संशोधन प्रस्ताव फेरि पनि मोर्चालाई मान्य भएन भने राजनैतिक अन्यल बढ्ने भन्दै मोर्चाको आधिकारिक धारणा तय गर्न लागि बताउनुभयो। रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा आज बिहान कुराकानी गर्दै नेता पुनले अब केही दिन कुरेर भए पनि मोर्चाको आधिकारिक धारणा आएपछि मात्र संविधान संशोधन प्रस्ताव दर्ता गरिने बताउनुभयो। यसअघि प्रधानमन्त्री पुष्पकमल दाहाल र कंग्रेस सभापति शेरबहादुर देउवाले वीरगञ्जमा हिजो आयोजित कार्यक्रममा मोर्चाको आधिकारिक धारणा आएपछि मात्र संविधान संशोधन प्रस्ताव दर्ता गर्ने बताउनु भएको थियो। रामेछाप र सोलुखुम्बुको सीमा क्षेत्र केन्द्रबिन्दु बनाएर आज बिहान परकम्प गएको छ। बिहान 5:20 5.6 म्याग्निच्युडको परकम्प गएको राष्ट्रिय भूकम्प मापन केन्द्रले जनाएको छ। रामेछाप सोलुखुम्बु सहित काठमाडौँ उपत्यका र मुलुकका विभिन्न जिल्लामा परकम्पको धक्का महसुस गरिएको थियो। परकम्पको केन्द्र रहेको सोलुखुम्बु तथा रामेछापमा केही घरहरूमा क्षति पुगेको भए पनि विवरण आउन बाँकी छ। पछिल्लो समय गत कार्तिक 1 गते नुवाकोटलाई केन्द्रबिन्दु बनाएर 4 म्याग्निच्युडको परकम्प गएको थियो। 2072 साल वैशाख 12 गते 7.6 म्याग्निच्युडको भूकम्प गएको थियो। अहिलेसम्म 4 म्याग्निच्युड माथिका 475वटा परकम्प गएका छन्। ठूलो भूकम्प गएको 19 महिनासम्म पनि परकम्प गइरहने हुँदा नअति सावधानी अपनाउन केन्द्रले आग्रह गरेको छ। वर्षभरिमा दिवंगत भएका आफन्तहरूको शिवलोकमा बास होस् भन्ने कामना गर्दै आज देशभरका शिवालय मन्दिरमा सद्बीज छरेर बाला चतुर्दशी पर्व मनाइँदैछ। पशुपति क्षेत्रको श्रेष्ठ मान्तक वनमा सद्बीज छर्नका लागि गैरातीदेखि जाग्राम बस्ने श्रद्धालुको भिड लागेको छ। भक्तजनले बिहान सबेरै जौ, धान, कालो तिल, गहुँ, तोरी, मास, सानो केराउ र लावाका साथै मुला, ज्यामिर, सक्खरखण्ड, पिँडारू र हलेदोका टुक्राहरू छर्दै पशुपति क्षेत्रमा देवी देवताका मन्दिरमा परिक्रमा गर्ने गर्दछन्। सतयुगमा शिवले मृगको रूप धारण गरी जहाँ जहाँ विचरण गरेका थिए त्यहाँ त्यहाँ सद्बीज छर्ने चलन रहेको छ। त्यसरी छरेको प्रत्येक सद्बीजको गेडाले एक एक तोला सुन दान गरे जतिको पुण्य मिल्छ भन्ने जनविश्वास रहँदै आएको छ। सद्बीजबाट उम्रेर आएको अन्न दिवंगत आत्माले खान पाउने र कहिले भोको बस्नु नपर्ने धार्मिक विश्वास समेत रहेको छ। बाला चतुर्दशीका अवसरमा आज मुलुकभरका शिवालय मन्दिरहरूमा भक्तजनहरूको भिड लागेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सरकारी वार्ता टोली र अनसन र डाक्टर गोविन्द केसीका प्रतिनिधिबीच आज समेत वार्ताको पहल जारी छ। हिजो बिहानदेखि बसेको वार्ता बिना निष्कर्ष सकिएपछि आज पुनः छलफल गर्ने तयारी गरिएको हो। तर वार्ता कति बेला बस्ने भन्ने बारे टुङ्गो लागेको छैन। हिजो करिब 8 विषयमा सहमति नजिक पुगे पनि त्रिवी उपकुलपति र चिकित्सा शास्त्र अध्ययन संस्थान आईओएमका डिनलाई बर्खास्ती गर्ने विषयमा कुरा अघि बढेको छैन। सरकारले शिक्षा सचिव शान्त बहादुर श्रेष्ठको संयोजकत्वमा स्वास्थ्य सचिव डाक्टर सेनेन्द्र राज उप्रेती सदस्य रहेको वार्ता समिति गठन गरेको थियो भने डाक्टर केसीका तर्फबाट डाक्टर योगेन्द्र प्रसाद सिंहको संयोजकत्वमा डाक्टर रञ्जन झा, डाक्टर सचित शर्मा र डाक्टर जीवन छेत्री लगायत सदस्य रहनु भएको वार्ता टोली गठन भएको थियो। थाइल्याण्डमा जारी ACC women's Asia cup cricket प्रतियोगितामा आज नेपाली महिला टोलीले श्रीलङ्काको सामना गर्दैछ। खेल बैंकक स्थित एसियन इन्स्टिच्युट टेक्नोलोजीको खेल मैदानमा नेपाली समयअनुसार अपराह्न 12:45 बजे सुरु हुनेछ। नेपाल र श्रीलङ्का दुवै आफ्नो पहिलो खेलमा पराजित भएकाले दुवै टोली आज पहिलो जितको खोजीमा मैदान उत्रनेछन्। नेपाल र श्रीलङ्का दुवै पाकिस्तानसँग पराजित भएका थिए। आजै बङ्गलादेश र थाइल्याण्ड बीच पनि प्रतिस्पर्धा हुनेछ। 6 राष्ट्र सहभागी प्रतियोगितामा शीर्ष स्थानमा रहने दुई टोली उपाधिका लागि प्रतिस्पर्धा गर्नेछन्। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 9 बजे हुनेछ। प्रकाश आज्ञा माग्छु। नमस्कार।